To drugs.
यतै खेती गर्छु भन्थ्यो, देशको राम्रो किसान बन्छु भन्थ्यो, तर आज मेरो मुन्ना मलाई छोडेर गयो, मेरो बुढेसकालको सहारा।
तपाईँहरू चाहिँ किन मौन हुनुहुन्छ? के हेर्नु भएको? के हाँस्नु भएको? आउनुहोस्, आउनुहोस्, बुझ्नुहोस्। कतै यो सडकको पेटीमा मर्ने उहाँहरूको छोराछोरी नभएर तपाईँहरूको छोराछोरी त होइन?
हेलो, नमस्ते हजुरहरूलाई सम्पूर्णलाई। आजको मेरो छोटो मिठो ब्लगमा हजुरहरूलाई सम्पूर्णलाई पूर्ण रूपमा स्वागत छ। विशेष गरी मेरो फेसबुकबाट आउनुहुने अथवा टिकटकबाट, युट्युबबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने यो आजको मेरो भिडियो चाहिँ कस्तो तरिकाले बनेको छ भने यो भिडियो चाहिँ एउटा लागु औषधको बारेमा बनेको छ। यो भिडियो चाहिँ केही सन्देशमूलक भिडियो हुनेछ भनेर मैले यो भिडियो चाहिँ हजुरहरूको लागि भनेर नै फुल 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 बनाएको छु। यो भिडियो चाहिँ कस्तो लाग्छ होइन, तपाईँहरू सम्पूर्णले एकचोटि मजाले हेरिदिनुहोस्। तपाईँको घर परिवार छेउ छर छिमेकहरूमा यो कुरोहरू भइरहेछ भने पनि यो कुरोलाई अलिकति मध्यनजर गर्दै होइन, तपाईँहरू सम्पूर्णले यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। प्लस यो भिडियो बनाउनुको कारण चाहिँ यो चाहिँ केही सन्देशमूलक भिडियो भएको कारणले यो भिडियो चाहिँ मैले बनाउनु बाध्य भएँ साथीहरू। र प्लस भिडियो पनि त्यति मजाले झारेको छैन, त्यसको लागि सरी भन्न चाहन्छु। र विशेष गरी यो भिडियोमा आउनुको अहिले कारण चाहिँ के थियो भने आज भइरहेको हाम्रो बिर्तामोडमा आइजिपी सरहरू जस्तै अब ठुल्ठुलो अफिसरहरू आउनुभएको रहेछ यहाँनिर। मलाई चाहिँ अनएक्सपेक्टेड तरिकाले म चाहिँ यहाँ आइपुगिरहेको छु, किनकि म कहाँ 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 हिँडेको। ल त हजुरहरू, धेरै बोल्नु चाहेन। हजुरहरूलाई के भन्नु चाहन्छु भने चाहिँ यो भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्छ एकदम मजाले हेरेर कमेन्टमा प्रतिक्रिया आफ्नो दिनु नभुल्नु होला। ल त लागौँ साथीहरू अब भिडियोतर्फ। हजुरहरूलाई कस्तो लाग्छ एकचोटि हेरेर राम्रो कमेन्टमा प्रतिक्रिया पनि दिनु होला। प्लस आजको सेटअपहरू क्यामेरा पनि यहाँ छ होइन। ल त हजुरहरू भिडियोतर्फ लागौँ है त। ल त भिडियो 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 भिडियो।
अनि सिङ्गो चुरोटमा के हुन्छ? प्रोटिन हुन्छ।
तपाईँ चुप लाग्नुहोस् है, मलाई मेरो काम गर्न दिनुहोस्।
अनि कसले रोकेको छ तिमीलाई? हेर, मान्छे भइसकेपछि जुनैसुकै परिस्थिति, जुनैसुकै वातावरणमा पनि काम गर्नु सक्ने हुनुपर्छ। खैर छाड्दिउँ यो कुरा। त्यो मर्ने केटाको आफन्त भेटियो त?
थाहा छैन।
अर्थात् अब त्यो केटाको लासमाथि पनि राजनीति चल्छ होला होइन? एउटा पार्टीले भन्ला यो त फलानु पार्टीको निन्दनीय कार्य हो, अर्को पार्टीले थप्ला होइन होइन यो त ढिस्काना पार्टीको घिनलाग्दो षड्यन्त्र। मर्ने मरिसक्यो, जाने गइसक्यो। अब यही विषयमा हजारौँ मान्छे मरिन्छ, बन्द हुन्छ, हडताल हुन्छ, जुलुस हुन्छ। यो पाइँदैन, पाइँदैन, मान्छे मार्न पाइँदैन। षड्यन्त्रकारी मुर्दाबाद, षड्यन्त्रकारी मुर्दाबाद। सुन्यौ? यो विषयलाई लिएर पार्टीहरू भने चाहिँ चलायमान हुन्छ नै। विद्यालय विश्वविद्यालय बन्द हुन्छ, कल कारखाना कामकाज ठप्प हुन्छ, मान्छे काम गरी गरी भोक भोकै बाँच्नुपर्छ। लासमाथिको राजनीति ठिक
अनि तपाईँले उसको अनुहार देख्नु भएको थियो?
देखेको थियो। व्यस्तताको कारणले यो सडकमा हिँड्ने मान्छेका हजारौँ आँखाले देखे पनि नदेखे। अघि एम्बुलेन्समा चढाउँदासम्म मैले उसलाई हेरिरहेको थिएँ। उसको अनुहार एकदमै विक्षिप्त थियो। मलाई लाग्छ अब उसको आफन्तले उसलाई देख्यो भने पनि चिन्दैन, तर अब त चिनेर पनि केही फाइदा छ?
किन?
यतिखेर त ऊ सरकारी निःशुल्क दाउरासँग जलेर खरानी भइसक्यो। बिचरो युवा नै थियो, बाँचेको भए आफ्ना लागि राष्ट्रको लागि केही गर्न सक्थ्यो, तर कति एउटा जीवनको अध्याय नै समाप्त भयो। अब उसको नाम इतिहासका पानाहरूमा लेखिँदैन।
सुन्नुहोस् त, यो तपाईँको यही हो?
हो, किन? लास कस्तो हुन्छ? कस्तो हुन्छ लास? जस्तो हुनुपर्ने त्यस्तै थियो, हिउँ जस्तो चिसो, धड्कनविहीन, सासविहीन।
होइन, हाम्रो मतलब लासले लुगा चाहिँ कस्तो लगाएको थियो?
उसले हिजो आजको युवाहरूले लाउने खालको सर्ट प्यान्ट लगाएको थियो।
सर्ट प्यान्ट, सेतो सर्ट, कालो प्यान्ट।
प्यान्ट थाहा छैन, सर्ट तपाईँको कस्तो
ओहो, मेरो छोरो नरेन्द्र हो त्यो।
त्यसको कालो कालो पनि थियो।
यहाँ नाकमाथि एउटा कालो कोटी पनि थियो।
थियो? थियो, अनुहार विक्षिप्त
ओ, मेरो छोरो नरेन्द्र नै हो त्यो।
होइन होइन, यो पक्कै नि मेरा छोरा यिनी हाँगेन, यो यिनी हाँगे पहाडदेखि झरेर दुःख गरेर कठा राखेर पढाएको बाछा माछा माछा निस्केछ। देखि भन्दैछु बाटो बेला घुम्न।
अरे वा, बुढीले त भन्दै थियो छोरो चुरोट चुरोट खान्छ, के के गर्छ भनेर। म त सामान्य खाने केही होइन होला भनेर त लाग्दै थियो। यस्तो गर्छ भन्ने कहिले सोचेको थियो? आज संसारै छोडेर गयो मेरो छोरा नरेन्द्र।
नुछे नुछे को नुछे?
सधैँ बेलुका घर आउने छोरा अचानक हरायो।
ए भनेपछि यहाँ मर्ने केटा तिम्रो छोरा? ए बा, हिजोदेखि यो केटाको लास यही सडकको पेटीमा मरेर सडिरहँदा उसको आफन्त भन्ने कोही निस्केन। आज
त्योभन्दा अगाडि नै पुलिसलाई फोन गरिदिनु पर्दैन।
अनि कसले बोलायो त पुलिसलाई? कसले बोलायो? तपाईँ अभिभावक भएर चाहिँ कहाँ हुनुहुन्छ? तपाईँको केही जिम्मेवारी छैन? कुरा गर्नुहुन्छ पुलिसलाई किन बोलाएन?
उसको हातमा ठुलो कालो घडी थियो अनि अर्को हातमा ट्याटु।
थियो थियो थियो, अँ थियो।
मेरो छोराको पनि हातमा ट्याटु थियो, मेरो छोरो नरेन्द्र।
मेरो छोराको पनि थियो पानको।
त्यहीँ मरेको हो। मैले केही कमी हुन दिएको थिइनँ मेरो छोरालाई। न पोएम, न कुनै कुनै हात, न कुनै
होइन बहिनी, बच्चा मात्रै हुन्छ कि के हो? हाम्रो चाहिँ हुँदैन। मान्छे हो कि पशु हो? कुरा बुझ्दैन।
तपाईँ त्यो बुझ्नुहुन्न।
मेरो छोरा नरेन्द्र हो, तपाईँहरू किन यस्तो गरिराख्नु भएको? अरे बाबा भनिदिनु न यिनीहरूलाई, सबै प्रमाणले पुगिसकेको छ। यो मेरो छोरा नरेन्द्र नै हो।
थाहा छैन मलाई।
मुन्ना, ए मेरो मुन्ना, मुन्ना, मेरो मुन्ना कसैले देख्यो होला? मेरो मुन्ना देख्नुभयो तपाईँले? मुन्ना, मुन्ना, ए दिदी, मेरो मुन्ना देख्नुभयो तपाईँले? ए दाइ, मेरो मुन्ना, मुन्ना, यहाँ कसैले त मेरो मुन्ना मरेको देख्यो होला नि त। मेरो मुन्ना।
हो, फेरि अर्को आफन्तको आगमन भयो। अघिसम्म यो मर्ने केटा मलाई अभागी लाग्थ्यो, तर अहिले जसको तिन तिनजना त बाउ जन्मिसक्यो, एउटा सिँगे आमा प्रकट भइसक्यो। अझ दिउँसोभरि यो सडकको पेटीमा यसरी कुर्ने हो भने कति बाबा भेला आउने हो। ए बा,
तपाईँले मेरो मुन्ना मरेको देख्नुभयो?
मरेको त देख्यो, तर त्यो मर्ने केटा तिम्रो छोरा हो कि उसको हिम्याङ नुच्छे नरेन्द्र म चाहिँ छुटाउ।
त्यसको हातमा इन्जेक्सन जस्तो के बसेको देख्नुभयो तपाईँले?
हो, उसको हातमा इन्जेक्सन थियो, त्यसपछि कालो निलो भएर डगरङ्ग यो सडकको पेटीमा लगायो। हो, ऊ इन्जेक्सन लाउँदै थियो, उसको हातमा इन्जेक्सन थियो।
भनेपछि पक्कै मेरै मुन्ना।
मेरो घरको मूर्खाता, मेरो जिन्दगीको मेरुदण्ड, यस्तो हुनुभन्दा त गर्भमै दिनु नि स्याहार्छ।
मेरो मुटुको टुक्रा आज गर्दै त हस्पिटल लान्छु भन्थ्यो, के देख्नु भयो?
सबैका ठुलो जागिर खान्छु बाबु, तर यो विश्वास मेरो छोरा आजमा।
त्यतै खेती गर्छु भन्थ्यो, देशको राम्रो किसान बन्छु भन्थ्यो, तर आज मेरो मुन्ना मलाई छोडेर गयो, मेरो बुढेसकालको सहारा।
तपाईँहरू चाहिँ किन मौन हुनुहुन्छ? के हेर्नु भएको, के हाँस्नु भएको? आउनुहोस्, आउनुहोस्, बुझ्नुहोस्। कतै यो सडकको पेटीमा मर्ने उहाँहरूको छोराछोरी नभएर तपाईँहरूको छोराछोरी त होइन। आउनुहोस्, बुझ्नुहोस्, समेटेर चाहिँ बुझ्नुहोस्।
मेरो मुन्ना हो, मेरो मुन्ना हो,
मेरो नुच्छे हो यो, मेरो नुच्छे हो,
तपाईँहरूको होइन यो, मेरो छोरा हो, मेरो एक्लो सन्तान हो यो।
त्यहाँ नटेक्नुहोस्, त्यहाँ नटेक्नुहोस्, अलिक जानुहोस्।
ए बाबा, होइन के बाहेक गर नलाग्नु
मेरो मुन्ना
मेरो नुच्छे।
न, मेरो छोरा हो।
कसरी तपाईँहरूको छोरा हुन्छ यो? मेरो सन्तान हो यो, मेरो खुन हो यो।
अरे मेरो छोरा नरेन्द्र,
मैले 9 महिना पेटमा राखेर जन्माएको मेरो छोरा नुच्छे हो यो।
तपाईँ धेर नबोल्नुहोस्, यो मेरो छोरा हो, यो मर्ने छोरा मेरो मुन्ना हो, मेरो मुन्ना।
ठुलो बोल्दैमा हुँदैन, ठुलो बोल्दैमा हुँदैन, बुझिस्?
के अरे, कसैको छोरा होइन, तपाईँहरू घर जानुहोस्।
मेरो छोरा हो।
यो मेरो छोरा, मेरो मुन्ना हो,
अरे यो मेरो छोरा नरेन्द्र हो।
बुझ्दछु,
सबै प्रमाण पुगिसकेको छ नरेन्द्र हो भन्ने।
त्यो त ग्यारेन्टी छ मेरो छोरा हो।
मेरो मुन्ना हो, मेरो छोरा, मेरो एक्लो सन्तान, मेरो सन्तान हो यो, मेरो प्यारे हो यो, मेरो लाडला हो, मेरो मुन्ना हो।
अरे जातपातीको यो कोठी ट्याटु सबै थोक मेरो छोरा।
तपाईँहरू कसरी म छोरा पनि हो? यो त मेरो छोरा
ग्यारेन्टी त के छ?
के छ ग्यारेन्टी के छ?
मैले यही हातले मेरो सहारा कतिपटक त मैले उसलाई रोक्न पनि खोजेँ, मलाई नै उसले घिच्याउनु खोज्थ्यो। अब सब सकियो काका, नरुनु। म पनि तपाईँको छोरा नै हो काका, नरुनु।
मेरो छोरा होइन रहेछ, मेरो छोराले त्यस्तो खाँदै खाँदैन, सकियो।
मेरो छोराले पनि त्यो चुरोट त खान्थ्यो अरे। म कहाँ यो फोकट्या फोन आएर त्यो दिनभरि अल्मलिएर बस्छ। होइन रहेछ मेरो छोरा त।
मेरो पनि छोरा होइन रहेछ। मेरो छोरालाई तपाईँले कस्तो डराएको होइन रहेछ।
मेरो त झन् छोरा हुँदै होइन। मेरो छोराले कहाँ यस्तो बाटो बाटो खाइन्छ, खाए पनि लुकेर खाँदो होला। जो म तपाईँलाई भैँसीको दुधको चिया खुवाउँछु।
पक्नुहोस्, पक्नुहोस्, तपाईँहरू पक्नुहोस्। जानुभन्दा पहिले अरूको आँसुको मूल्य बुझेर जानुहोस्। तपाईँहरू आफ्नो आपतमा चाहिँ कराउनुहुन्छ, चिच्याउनुहुन्छ, अरूको आपतमा भने हाँस्नुहुन्छ, रमाउनुहुन्छ। खोइ एउटा चेतनशील मान्छे भएर खोइ अपनत्वको भावना? अरूलाई खाने बाघले तपाईँहरूलाई पनि खान सक्छ, अरूलाई पर्ने समस्या तपाईँहरूलाई पनि पर्न सक्छ। तपाईँ हामी नबने यो देश कहिले बन्दैन। यो एक व्यक्तिको मात्र देश हो, तपाईँ हामी सबैको देश हो। बेलामा सतर्क अप्नाउनुहोस्। लागुऔषधको जडलाई उखाल्नको लागि प्रहरी अग्रपन्क्तिमा उभिरहेको छ। अब तपाईँहरू हाम्रो साथ चाहिएको छ। यो प्रहरीको मात्र काम होइन, यो प्रहरीको मात्र जिम्मेवारी होइन, यो असल छोराछोरी र कर्तव्यनिष्ठ अभिभावकको सामूहिक अभियान हो, तपाईँ हाम्रो अभियान हो। त्यसैले यो सामाजिक रोगसँग मिलेर लडौँ, मिलेर अगाडि बढौँ। होइन भने यो सडकको पेटीमा भोलि तपाईँको इमिया मुन्ना फलानो ढिम्कानो भेटिनेछ। अझै ढिलो भएको छैन। आफ्नो छोराछोरीको उज्जवल भविष्यको लागि सचेत बनौँ, जिम्मेवार बनौँ।
बिन्ती छ, बिन्ती छ तपाईँहरू सबैजनालाई। मैले त गल्ती गरेँ। तपाईँहरू आजै आफ्नो सन्तानलाई खोज्नुहोस्, आफ्नो सन्तानलाई समय दिनुहोस्। सक्नुहुन्छ भने आफै सम्झाउनुहोस्, बुझाउनुहोस्। सक्नु भएन भने राख्नुहोस्, तर ढिला नगर्नुहोस्। भन्दा ठुलो कुरो पैसा होइन, नत्र भने व्यर्थ हुन्छ, व्यर्थ हुन्छ। ढिलाइ नगर्नुहोस्, ढिला नगर्नुहोस्।
ल भयो आजको ताजा खबर आयो, आजको ताजा खबर।
ज्यूको आगमन भइरहेको छ। सबैजनाले एकपल्ट स्वागत गरिदिनु होला। आजको यस को आसन ग्रहण गरिदिनु हुनको लागि कोशी प्रदेश सरकारका माननीय मुख्यमन्त्री हिक्मत कुमार कार्कीज्यू समक्ष सादर अनुरोध गर्दछु।